बाजुरामा यति बेला प्रदेश र प्रतिनिधि सभाको मतगणना कार्य जारी रहेको छ र विवाद विभिन्न तनावका बीचमा स्थगित भएको मतदान कार्य भएपछि मतगणना कार्य यति बेला प्रारम्भ गरिएको हो र यति बेला सत्ता गठबन्धनले सुरुवातीदेखि नै अग्रता कायम गरेको छ र यस विषयमा थप जानकारी दिनको लागि बाजुराबाट हाम्रा खबरदाता लक्ष्मी पाध्ये जोडिनु भएको छ। लक्ष्मी, अहिले बाजुराको मतगणना कार्य कुन चरणमा प्रवेश गरेको छ? अब अझै कति दिन लाग्छ मतगणना कार्य सकिनको लागि?
सुशान्त, बाजुरा जिल्लामा मङ्सिर 4 र मङ्सिर 10 गते भएको मतदान पश्चात केही आरोह र अवरोहका बीच पनि केही दिनको मतगणना अस्ति दिउँसोदेखि सुरु भएको छ र आजसम्म पनि मतगणना जारी रहेको छ। अहिलेसम्मको तथ्याङ्क अनुसार प्रतिनिधि सभातर्फको 33,426 मत गणना भएको छ र बाजुरा जिल्लामा करिब 60,000 मत खसेको थियो र त्यो मध्येको 33,000 गणना भइसकेको अवस्थामा अहिलेसम्म सत्तारूढ वाम लोकतान्त्रिक गठबन्धनका उम्मेद्वारहरूको अग्रता कायमै रहेको छ भने प्रदेश कमा वाम लोकतान्त्रिक गठबन्धनकै तर्फबाट उम्मेद्वार बनेका एकीकृत समाजवादीका उम्मेद्वार नरेश कुमार शाही लगभग विजयको अन्तिम चरणमा छन् र अहिलेको अबको केही घण्टामा उहाँको चाहिँ अन्तिम मत परिणाम आइसक्ने हामीले जानकारी लिएका छौँ भने प्रदेश खको पनि मतगणना जारी रहेको छ र प्रदेश खमा अहिले पनि
लक्ष्मी, जस्तो अब त्यहाँ बुथ क्याप्चरको विषयलाई लिएर विभिन्न विवाद उत्पन्न भएको थियो, यद्यपि सर्वदलीय सहमति गरेर 10 गते पनि मतदान कार्य गरी अहिले मतगणना भइरहेको छ। मतगणना कार्य चाहिँ कतिको सौहार्दपूर्ण शान्तिपूर्ण वातावरणमा भइरहेको अवस्था छ?
पक्कै पनि सुशान्त, जुन बाजुरा जिल्लामा मतगणना भइरहेको छ र यो मतगणना भइरहँदा हिजो बिहान 4 बजेदेखि केही विवाद हुँदा जुन हिमाली गाउँपालिकाको वडा नम्बर 5 मा रहेको बडीमालिका मावि ढिममा रहेको मतदान केन्द्रमा त्यहाँ 40 मत बढी आएको, त्यो मतपेटिकाभन्दा बढी आएको भन्ने थियो र त्यही सोही बमोजिम केही विवाद भएको थियो र एमाले विवाद पश्चात केही समयपछि त्यसको निष्कर्षपछि 4 बजे पछि पुनः मतगणना सुरु भएर अहिलेसम्म निरन्तर भइरहेको छ। सुशान्त,
जस्तो अब त्यहाँ बाजुरामा निर्वाचनको क्रममा दुईजनाको पनि मृत्यु भएको अवस्था रहेको थियो, यो पक्षलाई मध्यनजर गरेर शान्ति सुरक्षाको व्यवस्था कतिको कडाई गरिएको अवस्था रहेको छ त्यहाँ चाहिँ?
पक्कै पनि सुशान्त, जुन मङ्सिर 4 गते मतदानको दिन दुईजना युवाहरूले ज्यान गुमाएर एकजनालाई सुरक्षाकर्मीको गोली लागेर मृत्यु भयो भने एकजना विद्यार्थी नेता चेतन ऐरीको नेपाली काङ्ग्रेसका कार्यकर्ताद्वारा हत्या गरियो र हत्या पश्चात बाजुरा जिल्लामा विभिन्न आन्दोलनका कार्यक्रमहरू पनि रहे। त्यसलाई मध्यनजर गरी बाजुरा जिल्लामा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले सुरक्षा दिइरहेको छ र विभिन्न ठाउँहरूमा सुरक्षा दिइरहँदा मतगणना स्थलमा पनि शान्तिपूर्ण रूपमा सुरक्षा दिइरहेको अवस्था देखिन्छ। सुशान्त।